भिजा अब पासपोर्टमा लाग्छ भनेर नझुकिनु होला। भिसा लाग्ने भनेको अब तपाईँको चाहिँ पेपरमा हो। सो मिस्टर प्रज्वल साडियालाई thank you very much. तपाईँको आज भिसा लागिसकेको छ। सो आज तपाईँ कति धेरै खुसी हुनुहुन्छ आज तपाईँले भिसा गेटअप गर्दै गर्दाखेरि?
सो आज म एकदमै खुसी छु, मेरो भिसा आएको छ। मेरो भिसाको टोटल प्रोसेसिङ टाइम चाहिँ 32 डेज थियो। सो
सो तपाईँले 32 दिनमा भिसा गेटअप गर्नुभयो?
हजुर।
सो तपाईँको सानोमा सर्ट इन्ट्रोडक्सन दिन सक्नुहुन्छ? कहाँबाट हुनुहुन्छ, कुन युनिभर्सिटी जाँदै हुनुहुन्छ र तपाईँको के के भयो?
ओके, सो मेरो नाम चाहिँ प्रज्वल स्याडा, म चाहिँ डडेलधुराबाट र मेरो युनिभर्सिटी चाहिँ University of the West of Scotland हो। र म चाहिँ एमएससी प्रोजेक्ट म्यानेजमेन्टको लागि यो युनिभर्सिटीमा जाँदैछु।
सो यो युनिभर्सिटी तपाईँ किन चुज गर्नुभयो र तपाईँको फी कति छ, टोटल ट्युसन फी?
सो यो युनिभर्सिटीको फी चाहिँ £10,950 छ र
So 10,950 pound, so 10,950 भित्र तपाईँ पनि यदि जान चाहनुहुन्छ भने उहाँबाट सुन्नु होला। You can speak.
त्यसपछि चाहिँ अब यो युनिभर्सिटीमा चाहिँ आइएल्स, पिटिई केही पनि चाहिँदैन, प्लस विथआउट इन्टरभ्यू पनि यो युनिभर्सिटीमा जान सक्नुहुन्छ।
सो तपाईँहरू पनि विदाउट इन्टरभ्यू खोजिराख्नु भएको छ, मिस्टर प्रज्वल जस्तै विदाउट इन्टरभ्यू पनि जान सक्नुहुन्छ, you can say.
त्यही भएर चाहिँ यो युनिभर्सिटी चाहिँ कन्सिडर गरेको मैले।
सो तपाईँले यो युनिभर्सिटी चुज गर्नुभयो, फी एकदम सस्तो छ, 10,950। 50% यो युनिभर्सिटीमा तिरेर जान सक्नुहुन्छ र इन्टरभ्यू विदाउट आइएल्टिएस, विदाउट पिटिई जान सक्नुहुन्छ। सो तपाईँ डडेलधुराबाट हुनुहुन्छ। सो डडेलधुराको जो विद्यार्थीहरू जेन्युन विद्यार्थी छ, जसले तपाईँले हेरिराख्नु भएको छ, जसले जेन्युन विद्यार्थी छ, युके जान चाहनुहुन्छ, सो त्यस्तो विद्यार्थीलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ? कस्तो खालको कन्सल्टेन्सी र कसरी क्रिएटिभ लगाएर एप्लाई गर्नुपर्ने हुन्छ?
सो म चाहिँ भन्छु भने भिडको पछाडि नभाग्नु होला। तपाईँहरू चाहिँ धनञ्जय स्टडी एब्रोडमा आउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई जेन्युनली कन्सल्टिङ गरिन्छ, होइन? तपाईँलाई चाहिँ एनी टाइममा पनि हेल्प गरिन्छ र तपाईँको चाहिँ प्रोसेसिङ टाइम चाहिँ एकदम स्मुथ र सर्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ।
सो तपाईँको हामीबाट एप्लाई गर्नुभयो र अफर लेटरदेखि लिएर आज भिसासम्म कति दिन तपाईँको टोटल प्रोसेसिङ टाइम लाग्यो?
टोटल प्रोसेसिङ टाइम चाहिँ एराउन्ड 32 डेज लाग्यो। सो मैले फी चाहिँ अफर लेटर आएको 5 दिनपछि पेमेन्ट गरिसकेपछि लोन डकुमेन्ट बनाएँ, जसमा चाहिँ मलाई 5 डेज जति लाग्यो र त्यसपछि चाहिँ मैले अब अरू कामहरू जस्तै बायोमेट्रिकहरू सबै कामहरू गर्दा गर्दा चाहिँ एराउन्ड 30 डेज लाग्यो र त्यसपछि चाहिँ मेरो भिजा सक्सेसफुल्ली ल्यान्ड भएको हो।
सो तपाईँले भिसा 32 डेजमै गेट हुनुभयो। सो अब जो विद्यार्थी तपाईँ हेरिराख्नु भएको छ र तपाईँ पनि यदि युके जान चाहनुहुन्छ सस्तो युनिभर्सिटीमा र प्रज्वल साडिया जस्तै यदि मास्टरमा जान चाहनुहुन्छ, 10,950 पाउन्डमा युके यदि पढ्न जान चाहनुहुन्छ भने इन्टरभ्यू पनि दिनु परेन, आइएल्टिएस पनि दिनु परेन, पिटिई पनि दिनु परेन, ग्याप पनि मजाले एक्सेप्ट हुन्छ। यदि तपाईँ पनि नेक्स्ट सक्सेस स्टोरी बन्न चाहनुहुन्छ भने स्क्रिनको बायोमा दिएको नम्बरमा मलाई कल मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.